मलाई चाहिँ धेरै साथीहरूले सोधिराख्नु भएको थियो, आइफोनको पछाडिपट्टि ट्रिपल ट्याप गर्दाखेरि क्यामेरा ओपन हुने हैन, ट्रिपल ट्याप गर्दाखेरि क्यामेरा ओपन हुने र डबल ट्याप गर्दाखेरि लाइट ओपन हुने खालको यस्तो सेटिङ चाहिँ कसरी होला भनेर धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको थियो। र आज चाहिँ म यसको सेटिङको बारेमा चाहिँ हजुरहरूलाई छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र यदि हाम्रो च्यानलमा यो भिडियो हेर्नुभन्दा पहिले नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिच्नु होला र हाम्रो यो भिडियोलाई हेरिसकेपछि लाइक र कमेन्ट गर्न नछुटाउनु होला। र यसको लागि चाहिँ हामी सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा जान्छौँ है त। हामी सेटिङमा ओपन गर्छौँ र सेटिङमा ओपन गरिसकेपछि हामी स्क्रल डाउन गर्नुपर्ने हुन्छ। स्क्रल डाउन गरेर हामी चाहिँ यहाँ जानुपर्ने हुन्छ, एक्सेसिबिलिटी भनेर रहेको छ, यसमा ओके गर्नुपर्ने हुन्छ है त। यसमा ओके गरिसकेपछि यहाँ हामी चाहिँ सुरुमै देख्न सक्छौँ, यो तल्लो सेकेन्ड लेयरमा चाहिँ टच भनेर रहेको छ, यो टचमा ओके गर्नुहोला। यसमा टच भन्नमा ओके गरिसकेपछि हामी चाहिँ यहाँ स्क्रल डाउन गरेर लास्टमा जानुपर्ने हुन्छ है त। स्क्रल डाउन गरेर सबैभन्दा लास्टमा रहेको छ ब्याक ट्याप भनेर रहेको छ, ब्याक ट्यापमा ओके गर्नुहोला। यसमा ओके गरिसकेपछि हैन, मैले चाहिँ अहिले यहाँ राखेको छु फ्ल्यास लाइट र क्यामेरा चाहिँ अन गरेर राखेको छु। फ्ल्यास लाइट चाहिँ डबल ट्यापमा अन गरेको छु भने ट्रिपल ट्यापमा चाहिँ क्यामेरा राखेको छु हैन। हजुरले चाहिँ डबल ट्यापमा क्यामेरा पनि राख्न सक्नुहुन्छ हैन, अन्य एप्सहरू पनि हजुरले चाहिँ यहीँबाट राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ फर्स्ट सरी र मैले चाहिँ यहाँ फर्स्टमा ओपन गर्छु, जस्तै यहाँ फ्ल्यास लाइटमा अन गरेँ। यहाँ चाहिँ फ्ल्यास लाइट मात्रै नभएर हजुरलाई जुन जुन एप्सहरू इम्पोर्टेन्ट लाग्छ हैन, त्यही त्यही एप्सहरू चाहिँ हजुरले चुज गर्न सक्नुहुनेछ। मलाई चाहिँ अहिले चाहिँ फ्ल्यास लाइट र क्यामेरा चाहिँ इम्पोर्टेन्ट लागेको कारणले गर्दा चाहिँ म यी दुईवटा एप्सहरू चाहिँ चुज गरेको छु हैन। अन्य एप्सहरू पनि हजुरले यहाँ तलबाट चाहिँ चुज गर्न सक्नुहुनेछ। र मैले फ्ल्यास लाइट अन गरेको छु र हजुरले पनि फ्ल्यास लाइट अन गर्नुहोला। र यसपछि चाहिँ क्यामेरामा जानुपर्ने हुन्छ है त। मैले क्यामेरामा अन गरेँ र क्यामेरामा गइसकेपछि हजुरले चाहिँ यहाँ अन्य अप्सनहरू पनि देख्न सक्नुहुन्छ, सेम त्यस्तै हैन। मैले यहाँ क्यामेरामा ओके गरिसकेको छु, यसरी अन गर्नुहोला। र अन गरिसकेपछि जस्तै अब मैले चाहिँ यहाँ जस्तै यहाँ रहेको छ हैन, जस्तै मैले यहाँ यति सेटिङ मिलाइसकेपछि हैन, यो क्यामेरा र फ्ल्यास लाइटको रहेको छ, डबल ट्याप गर्नु, डबल ट्यापमा चाहिँ फ्ल्यास रहेको छ है त। मैले डबल ट्याप गरेँ है त। डबल ट्याप गर्न बित्तिकै मेरो फ्ल्यास लाइट बल्यो, मेरो फ्ल्यास लाइट बल्यो। र मैले चाहिँ अब ट्रिपल ट्याप गर्नुपर्ने हुन्छ है त। ट्रिपल ट्यापमा चाहिँ क्यामेरा अन हुन्छ कि हुँदैन हेरौँ है त। ट्रिपल ट्याप है त, जस्तै मैले यहाँ ट्रिपल ट्याप गर्छु है त। ट्रिपल ट्याप गरेँ, क्यामेरा अन भयो। यस्तै गरी चाहिँ हजुरले पनि आफ्नो मोबाइलमा सजिलै, यदि एप्पलको मोबाइल चलाइराख्नु भएको छ हैन भने चाहिँ हजुरले सजिलै यसरी सेटिङ मिलाउन सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर छोड्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि र यस्तै यस्तै समस्याहरू छन् भने हजुरले तल कमेन्ट बक्समा गएर यस्तो भिडियो यस्तो बारेमा मलाई चाहियो भनेर चाहिँ हजुरले कमेन्ट गर्नुभए पश्चात चाहिँ हामीले हजुरको कमेन्टको आधारमा अर्को भिडियो पनि ल्याउनेछौँ। किनकि यस्तै यस्तै सेटिङहरू हजुरलाई जानकारी नभएको सेटिङहरू चाहिँ हजुरले कमेन्ट बक्समा गएर हामीलाई कमेन्ट गरेपछि हामीले हजुरको त्यही कमेन्टको आधारमा चाहिँ हजुरको फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछौँ। धन्यवाद।